ओमानको पानी जहाजमा लामो समयदेखि सेफ काम गर्दै आउनुभएका गुल्मीका चन्द्र ताम्राकारले अहिले 210 रोपनी जग्गामा करोडौंको लगानी गरेर यसरी तरकारी खेती गर्नुभएको छ। उहाँले एक महिनामा लाखभन्दा बढीको तरकारीको कारोबार गर्नुहुन्छ। आउनुहोस्, एक सफल किसानसँग कुराकानी गरौँ। कति लगानी गर्नुभएको छ चाहिँ यो तरकारी खेतीमा?
अब अस्ति हामी दुईजना साथी बस्नुभयो यहाँ, बसेर एउटा यसो मोटामोटी हिसाब गर्नुभएको 1 करोड 20 लाखको अनि अब चाहिँ मोटामोटी अनि अब चाहिँ यहाँको लगानी अनि अब चाहिँ संरचना हिसाब गर्नुभयो। 19 वर्ष भयो म पानी जहाज सेफ हो होइन, मेरो अपोजिट छ ठ्याक्कै यता कृषि गरेको छु नि, उता होटेलमा गर्छु म होटेलको सेफ हो।
है।
अनि त्यसले गर्दाखेरि अनि अब चाहिँ गरे के हुन ल, अब चाहिँ हामीले विदेशमा पनि धेरै वर्ष बस्यो, अहिले 19 वर्ष भयो। अब 1-2 वर्ष अझै मेरा प्लानहरू पुरा गर्न सक्यो भने अझै 2 वर्ष अझै धेरै क्षेत्रफल बढाउने क्रममा छु। यो वर्ष पनि अहिले गत वर्ष अब चाहिँ हामीले 140 रोपनी बढाइयो भने अब यो वर्ष पनि लगभग सके धेरै हुन्छ, नभए 140 रोपनी कम्तीमा नि हाम्रो जग्गा बढ्छ,
मैले सुनेको चाहिँ तपाईँले एक वर्षमा 30-40 लाखको तरकारीको चाहिँ कारोबार गर्नुहुन्छ अरे, हो है?
बढी हुन्छ, बढी हुन्छ।
ठ्याक्कै भनिदिनुहोस्, एक वर्षमा चाहिँ कति लाखको तरकारी तपाईँले बेच्नुहुन्छ
अब किन भए पनि अब चाहिँ हाम्रो 15-20 लाख रुपियाँको त यहाँ नहुने नि त, अनि अब चाहिँ यहाँ बसै छैन। 15-20 लाख त कम्तीमा पनि गर्नै पर्छ, कि घर कि मोर हो कि हाम्रो छैन।
है? साथै 40 लाखभन्दा माथि नै बेच्नुहुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ।
त्यसको फाइदा त कति हुन्छ होइन?
अब खर्च उठाउन पर्यो, अब चाहिँ हरेक कुराहरू चुनौतीहरू छन् होइन यिनी।
गुल्मी धुरकोट गाउँपालिका वार्ड नम्बर 1 को तरकारी नेपालभर जान्छ। आज हामीले अझ विशेष भनौँ, यहाँको अकबरे खुर्सानी यति लोकप्रिय छ कि नेपालभर नै डेलिभरी गर्नुभएको छ। यस बारेमा बुझौँ। स्वागत छ, नमस्ते चन्द्र सर।
नमस्कार सर।
लामो समयपछि भेटघाट भयो है, आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ। हजुर सन्चै आरामै हुनुहुन्छ?
एकदमै सन्चै छैन। मैले सुरुमा पनि भने 210 रोपनी जिएको जग्गा खनजोत गरेर तपाईँले तरकारी खेती गर्नुभएको होइन?
हो सर। अब यो हाम्रो 70 रोपनी जग्गा एकदम बाँझो थियो, यसलाई अब चाहिँ सुरुबाट अनि अब चाहिँ हामी सुरुवात गरियो। गर्दै जाँदाखेरि आज यसमा अखबारे खुर्सानी लगायत लिएर र अनि अब चाहिँ काँक्रा, करेला, टमाटर हरेक चिज अनि देख्न सक्नुहुन्छ। यसै गरेर मेरो फेरि तल हाम्रो तल चाहिँ 140 रोपनीमा हामी 5जना ग्रुप मिलेर र त्यहाँ पनि सुन्तला अनि रोपण गरिसकेका छौँ भने त्यसमा पनि त्यो सुन्तलाको बिचमा अब चाहिँ हामीले अकबरे खुर्सानी चाहिँ लगाउने प्लान गरिसकेका छौँ।
अहिले चाहिँ कति रोपनीमा चाहिँ अकबरे लगाउनु भएको छ है?
अहिले यो प्लटमा 70 रोपनी छ, 70 रोपनीमा खुर्सानी छ भने अनि तल अब चाहिँ 140 रोपनीमा लाग्दैछ।
टनेल पनि धेरै छन् यहाँ त है?
छन् 20-22वटा टनेल छन् मेरा थाहै र।
छैन होइन?
हजुर
तपाईँ यहाँ देख्दा पनि अब यो लगानी यो धेरै देखिन्छ कि संरचनाहरू धेरै छन् होइन?
हजुर।
तपाईँले ठ्याक्कै भनिदिनुहोस्, कति लगानी गर्नुभएको छ चाहिँ यो तरकारी खेतीमा?
अब अस्ति हामी दुईजना साथी बस्नुभयो यहाँ, बसेर एउटा यसो मोटामोटी हिसाब गर्नुभएको 1 करोड 20 लाखको अनि अब चाहिँ मोटामोटी अनि अब चाहिँ यहाँको लगानी अनि अब चाहिँ संरचना हिसाब गर्नुभयो उहाँले
1 करोडको लगानी छ है?
1 करोड 20 लाखको।
1 करोड। यहाँ दैनिक काम गर्ने चाहिँ कतिजना हुनुहुन्छ?
दैनिक मेरो अहिले 6जना छन् मन्थली। अब अस्थायी त अब चाहिँ काम पर्दाखेरि 10-15जना 20जना पनि आउनुहुन्छ भने अनि अब चाहिँ काम नपर्दाखेरि बोलाइने यस्तै छ।
करोडको लगानीमा तपाईँले यहाँ टमाटर, अकबरे खुर्सानी, काँक्रा होइन, सिजनका पनि छन्, अफ सिजनका पनि छन् होइन?
हजुर हो, अफ सिजन पनि छ। हो हो।
दुवै खालका तरकारीहरू गर्नुभएको छ।
अब अहिले मेरो यो अकबरे खुर्सानी सिजनको फलिराखेको छ भने अब म अफ सिजन जाँदैछु 140 रोपनीमा। अब चाहिँ हजुरको चैत वैशाखमा अनि अब चाहिँ हामीले खुर्सानी मार्केट पठाउने प्लान गरेर अगाडि बढेका छौँ।
अकबरे खुर्सानी यस वर्ष चाहिँ कति लाखको बेच्ने लक्ष्य राख्नु भएको छ?
अब होइन, अहिले 3 लट मैले पठाइसकेँ, चौथो लट गयो, चौथो लट खुर्सानी गइसक्यो भने अब अहिले त्यति धेरै छैन।
सुरु त भइसक्यो बेच्न। हजुर।
गत वर्ष त मैले धेरै बेचेँ भने अहिले होला अब 8-10 लाखको त कम्तीमा निस्किन्छ, हुँदै नभए पनि 10 लाख रुपियाँको खुर्सानी निस्किन्छ।
ओहो, टमाटर पनि निकै फलाउनु भएको छ, बेच्दै पनि हुनुहुन्छ। एक वर्षमा चाहिँ टमाटर उत्पादन गरेर चाहिँ कति कमाइ हुँदो रहेछ?
अब टमाटर त अहिले मेरो टनेलमा छ, अब चाहिँ हजुरको देख्नै सक्नुहुन्छ अब 8-10वटा टनेलमा छ भने हजुरको खुल्लामा मेरो त्यति छ। अहिले मेरो टमाटर 900 बोट टमाटर छ, 900 हजारै छ, बढी छ। टिप्दै छौँ के अरे, अब हिसाब किताब हुँदैछ। अब चाहिँ देख्न सक्नुहुन्छ यसरी फलिराखेको छ।
हुँदैछ होइन?
अब कति निकालिन्छ भन्ने कुरो
जे होस् भनेपछि त तपाईँले यो तरकारी बेचेर महिनाको त लाखौँ त कमाउनै पर्ने हुन्छ है, स्टाफ देखेर, यहाँको संरचना देखेर
होइन, त्यति लाखौँ भएन भने त यहाँ बिहान बेलुकी खाना नि जोडिदिने हेर्नुहोस्।
है, यति धेरै मिहिनेत छ होइन?
अब अब यत्र देख्न सक्नुहुन्छ 600 जना अनि अब चाहिँ मेरा कर्मचारी हुनुहुन्छ।
तपाईँ फेरि यस्तो यहाँ चाहिँ यस्तो छ होइन, म्याडमले चाहिँ तपाईँको कृषि फर्म हेर्नुहुन्छ, तपाईँले लगानी लगाइदिनु भयो, म्याडमले यहाँ सब हेर्नुहुन्छ।
ओहो
तपाईँ फेरि 2 महिना विदेश 1 महिना नेपाल हुनुहुन्छ होइन। यहाँ हामीले पहिला भन्यौँ उहाँले के काम गर्नुहुँदो रहेछ भन्ने कुरा पनि यहाँ आएको थियो कि धेरै।
ओहो हो, अब होइन यस्तो म चाहिँ अहिले 19 वर्ष भयो, म पानी जहाज सेफ हो होइन, मेरो अपोजिट छ ठ्याक्कै। यता कृषि गरेको छु नि, उता होटेलमा गर्छु म होटेलको सेफ हो।
है।
अनि त्यसले गर्दाखेरि अनि अब चाहिँ गरेँ के हुन ल, अब चाहिँ हामीले विदेशमा पनि धेरै वर्ष बस्यो, अहिले 19 वर्ष भयो। अब 1-2 वर्ष अझै मेरा प्लानहरू पुरा गर्न सक्यो भने अझै 2 वर्ष अझै धेरै क्षेत्रफल बढाउने क्रममा छु। यो वर्ष पनि अहिले गत वर्ष अब चाहिँ हामीले 140 रोपनी बढाइयो भने अब यो वर्ष पनि लगभग सके धेरै हुन्छ, नभए 140 रोपनी कम्तीमा नि हाम्रो जग्गा बढ्छ। अब यो बढाउने क्रम जारी छ, यसलाई बढाएर र 2-3 वर्षपछि अब चाहिँ घर बसिन्छ।
त्यही त, अब यत्रो करोडौँको लगानी गर्नुभएको छ, अब पानी जहाजको सेफ हुनुहुन्छ होइन, मजाले विदेशमा कमाउनु भयो र यसरी आएर मजाले लगानी गरेर होइन अहिले रोजगार दिनुभएको छ, यताबाट पनि कमाउनु भएको छ, यही हो होइन?
हजुर, ठिक छ, अहिले चलिराखेको छ।
होइन, कतिको आनन्द लाग्छ?
हजुर, होइन म एकदम खुसी छु। मेरो जान परिवार बाबा आमा मम्मी अनि अहिले चाहिँ छोराछोरी साथमा छन्। अनि 2 महिना उता बस्छु, 1 महिना यता आएको छु, यी बिजी हुन्छ हेर्नुहोस्। अहिले बिहानभरि अनि टमाटर बोकेर र अनि अब चाहिँ खना हाँचीको खना लुटी पोखरी होइन, खनामा सामान टमाटर दिएर र आएको।
है?
अहिले पनि देख्न सक्नुहुन्छ घर अनि 5-7 क्यारेट टमाटर घरमा छ भने अब चाहिँ बारीभरि लटरमरी फलिराखेको छ।
एकदमै छ। फाइदामा छ कि कम्पनी चाहिँ बराबरीमा छ कि कस्तो छ कम्पनी चाहिँ है?
अहिले म्यानेजमा छ मेरो, लगभग मैले कम्पेयरमा ल्याइसकेको छु। अब यो वर्ष चाहिँ अहिले फेरि अनि अब चाहिँ हजुरको काँक्रा फेरि उस्तै लगाइदिइसकेको छ। अब यो नयाँ बोट निस्किसक्यो, अहिले फेरि अब चाहिँ लगभग हामीले 1000 बोट काँक्रा लगाइसकेका छौँ। यो यसले फेरि अनि यो कतिको साथ दिन्छ भन्ने अब
जे भने मैले सुनेको चाहिँ तपाईँले एक वर्षमा 30-40 लाखको तरकारीको चाहिँ कारोबार गर्नुहुन्छ अरे हो है?
बढी हुन्छ, बढी हुन्छ।
ठ्याक्कै भनिदिनुहोस्, एक वर्षमा चाहिँ कति लाखको तरकारी तपाईँले बेच्नुहुन्छ
अब किन भए पनि अब चाहिँ हाम्रो 15-20 लाख रुपियाँको त यहाँ नहुने नि त, अनि अब चाहिँ यहाँ बसै छैन हाम्रो।
है?
15-20 लाख त कम्तीमा पनि गर्नै पर्छ, कि गर कि मोर हो कि हाम्रो त गर्नै पर्यो नि त, नगरेसम्म सुख छैन।
है, जे भनेपछि मैले सुनेअनुसार चाहिँ 40 लाखभन्दा माथि नै बेच्नुहुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ।
अब त्यसको फाइदा त कति हुन्छ होइन?
अब खर्च उठाउन पर्यो, अब चाहिँ हरेक कुराहरू चुनौतीहरू छन् होइन। यिनीबाट अब यही टमाटरै कुरा गर्दाखेरि अब यो त काँचो बाली हेर्नुहोस्, अहिले उत्पादन गर्ने अहिले राम्रो छ। अस्तिसम्म हामीले 70मा बेचेको थियौँ भने आज 60मा झरेको छ, भोलि अनि अब चाहिँ 20मा पनि झर्न पायो होइन।
है
चुनौती त छ, चुनौतीको बावजुद पनि हामी लडेर हिँड्नुपर्छ, हार खान हुन्न।
गर्नुहुन्छ होइन? जे होस् यो बाँझो बारीलाई होइन यसरी खनजोत गरेर करोडौँ लगानी गरेर यो हराभरा बनाउनु भयो यो ठाउँमा, विकट ठाउँमा एउटा होइन
हजुर, अब त्यहाँ तल आउँदै अब हजुरको अहिले यही एरियालाई हेर्नुहुन्छ नि, हामी 1700को हाइटमा छौँ।
है?
हजुर, 1700को हाइटमा बसेर काम गर्दाखेरि यहाँ धेरै चुनौतीहरू छन् होइन। अब ढुङ्ग्यान त्यस्तै छ होइन, माटो कम छ, ढुङ्गो बढी छ। देख्न सक्नुहुन्छ तल आउँदै हेर्दाखेरि पुरै ढुङ्ग्यान छ, ढुङ्गा माथि अनि हामीले कृषि गरिराखेका छौँ।
हो हो हो।
अब
हुन्छ, अब धेरै कुरा त हामीले म्याडमसँग गरिसकेका थियौँ होइन, पहिला पनि तपाईँ यसरी आउनुभयो होइन, फेरि स्वामीले भेट भयो, कुराकानी गरियो र तपाईँ चाहिँ एउटा ठुलो भोल्युममा कृषि गरेको एउटा होइन वास्तविक किसान हो र तपाईँले अब सरकारलाई के सन्देश छ ठ्याक्क भनिदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
हजुर हजुर हजुर। अब सरकारले सन्देश त अब चाहिँ वास्तविक कृषक को हो र कस्तो कृषक हो, त्यसले लगानी गरेको छ अनि टिकाउ हो कि अस्थायी हो होइन। कृषक त धेरै छन् नि होइन, जति आज लगानी गर्छ भोलि अनि अब चाहिँ कहाँ छ भनेर लाइट बालेर खोज्नुपर्छ। त्यो कृषक हो कि असली कृषक अनि लगानी लगाएर आफ्नो जग्गामा होइन देख्न सक्नुहुन्छ यत्रो संरचना मैले अनि अब चाहिँ लगाएको छु भने यहाँबाट त कि गर कि मोर भन्ने अवस्था हो नि होइन। त्यो हिसाबले हामीले त यहाँ लडेका छौँ भने यहाँ पानी बिजुली होइन, अनि अब चाहिँ बाटाहरू अनि अब चाहिँ यहाँ चाहिएका अनि अब चाहिँ कुराहरू के के छन् भन्ने कुरो सरकार आएर प्रत्यक्ष हेरिदियो भने हामी एकदम आभारी हुने थियौँ।
तपाईँको सन्देश के अनुसार वास्तविक किसान चिनोस् भन्ने मात्रै होइन?
हो हो, यति हो।
हुन्छ ल, अब तपाईँको फर्म घुमाउँ होइन, अहिले चाहिँ अब फर्मसम पनि हेरिन्छ, धेरै कुरा भइसकेका छन्, भेट भयो, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।